आत्मबन्धन सम्पूर्ण आत्मीयजनलाई ब्रह्मश्री पितामह पत्रीजी, महाअवतार बाबा सिद्धार्थ गौतम बुद्ध, कान्ति भण्डारी मास्टरलाई सबैलाई कोटि कोटि नमन छ। आज म गौतम बुद्धको तेस्रो भाग कन्टिन्यू गर्दैछौँ। आनापानसतीको उपदेश। गौतम बुद्धको यही मार्ग हो। उहाँले आफ्ना साथीहरूलाई बसालेर हातको औँला एक अर्कामा फसाएर आँखा बन्द गर्न भन्नुभयो। खुट्टा पनि एक अर्कामा फसाएर बसाल्ने। तिनीहरूको ध्यान केवल श्वासमाथि अडिन पुग्यो। मेरा प्रिय मित्रहरू, महात्मा बुद्धले उनीहरूलाई आफ्नो श्वासमाथि ध्यान राख्नको लागि भन्नुभयो, अर्थात् उनीहरूलाई आनापानसतीको नयाँ तरिका सिकाउनुभयो। यो तरिका बुद्धले आफै खोज्नुभएको थियो, अर्थात् श्वासानुप्रेक्षा। आनको अर्थ उच्च श्वास अर्थात् श्वासभित्र लिनु, अपानको अर्थात् निश्वास अर्थात् श्वास बाहिर छोड्नु, सतीको अर्थ मिलेर रहनु। यसरी आनापानसतीको अर्थ आफ्नो सहज स्वाभाविक श्वासका साथ रहनु हो। हामी सबै जन्मिएदेखि मृत्युसम्म श्वासको साथ रहन्छौँ, तर त्यही पनि श्वासमाथि ध्यान दिने गर्दैनौँ। यदि यसो गर्यो भने हाम्रो तेस्रो नेत्र खुल्नेछ, जुन सामान्यतमा सुतेको हुन्छ। एउटा उखान छ, childhood is paradise, adulthood is paradise lost. In adulthood we should regain paradise that can be done through Anapanasati. बाल्यकालमा यो दिव्य चक्षु हामीसित हुन्छ, तर यस कृत्रिम र भयानक संसारमा यो शरीर नै हामी हो भन्ने सोच्न थालेपछि त्यो दिव्य चक्षु र स्वर्ग हराउँछ। त्यसैलाई फेरि पाउनको लागि हामीले त्यही शैशव अवस्था अथवा निश्चल स्थितिमा फर्किनुपर्छ। गौतम बुद्धले आफ्ना पाँचैजना मित्रहरूलाई आँखा बन्द गरेर श्वासमाथि ध्यान गर्न सिकाउनुभयो। 2 घन्टासम्म यसरी नै ध्यान गराउनुभयो। आँखा खोल्दाखेरि उनीहरूले आफ्नो दिव्य चक्षुद्वारा धेरै कुरा देखिसकेका थिए, अनेक अनुभव पाइसकेका थिए। पाँचैजना बुद्धका प्रति समर्पित भए। यसरी बुद्ध एकबाट छ भए। अत्ताहि अत्तनो नातो, अत्ताहि अत्तनो गति। अब बुद्ध र उनको 5 मित्रहरूले मिलेर ध्यानको प्रचार सुरु गरे। ध्यानको प्रचार गर्दा उहाँहरूले आत्माको नितान्त त्याग गरिदिए। यस बारेमा कहीँ कुनै चर्चा गरिएन। भगवान शब्दको प्रयोग पनि कतै गरेनन्। केवल कर्म सिद्धान्त र पुनर्जन्म सिद्धान्तको बारेमा चर्चा गर्नुभयो। अन्य लोकहरूको बारेमा पनि सार्वजनिक रूपले केही भन्नु भएन। शिष्य परम्परामा यस विषयमा कुरा भए पनि सार्वजनिक रूपले यस विषयमा कुरा गरिएन। उहाँले गरेका सार्वजनिक चर्चाहरूमध्ये थोरै मात्र लिपिबद्ध गरिएको बाँकी गरिएन। मेरा प्रिय मित्रहरू, बुद्धको विचारमा म जस्ता केही कुरा छँदै छैन। यसलाई कसैलाई बुझ्न सकेन। यो बाँधिएको म, सामाजिक सम्बन्धमा बाँधिएको म, त्यस्तो केही पनि छैन। केवल एक स्वार्थमा म अथवा परिपूर्ण म छ, अन्य केही छैन। मेरा प्रिय साथीहरू, गौतम बुद्धले सधैँ भन्नुभयो कि आफ्नो उद्धार हामीले आफै गर्नुपर्नेछ। कोही अन्य आएर हाम्रो रक्षा गर्न सक्दैन। कुनै परमात्माको शरणमा जानाले पनि केही हुनेवाला छैन। यी सबै कुराले मानवतालाई नोक्सान पुर्याएको छ। त्यसैले आफ्नो लागि आफै बाटो खोज्नुपर्छ। बुद्धले मन्त्रजाप र देवस्तुतिको विरोध गर्नुभयो। उहाँका अनुसार हामीले मङ्गलमय कर्म गर्नको लागि सधैँ तत्पर रहनुपर्छ। जीवनलाई बिताउनु मात्रै होइन, अपितु जिउनु पनि पर्छ।
आफ्नो विकास भौतिक दृष्टिले मात्र नगरेर मङ्गलमय कर्म गर्नको लागि गर्नुपर्छ, केवल धन जम्मा गर्नको लागि मात्र होइन। उहाँको अनुसार आरोग्य परमो लाभः, सन्तुष्टि परम धनम, विश्वास परमो ज्ञातिः, निर्वाणम परम सुखम। अर्थात् शरीरको आरोग्यता नै परम लाभ हो, मनको सन्तोष नै परम बन्धु हो र दुःख विमोचन या निर्वाण नै परम सुख हो। अप्पमत्तो हि जायन्ते पपोति विपुलम सुखम। ध्यान नै अनेक एकमात्र शास्त्र वेपन थियो। सबैलाई ध्यानमा बसालेर प्रवचन दिनु यही उहाँको मुख्य काम थियो। अप्रमत्तताका साथ ध्यान गर्नेवाला विपुल सुख प्राप्त गर्छ, त्यसैले सधैँ जागरुक रहने उपदेश दिने गर्नुहुन्थ्यो। अप्पमादो अमतपदम पमादो मच्चुनो पदम। अप्रमत्तताका साथ रहनु नै अमरत्व हो र प्रमत्तताका साथ रहनु भनेको मृत्यु समान हो। हामीले हर क्षण जागरुक रहनुपर्छ। कुरा गर्दाखेरि जागरुक रहनुहोस्। कोसित के र कति कुरा गर्नु छ, खाँदाखेरि कति र के खानु छ, कति सुत्नु छ, कहिले सुत्नु छ, कहिले उठ्नु छ, यो सबै कुरा प्रति जागरुक रहेर पहिलादेखि निश्चित गर्नुपर्दछ। मेरा प्रिय साथीहरू, गौतम बुद्ध सधैँ अप्रमत्तताका साथ नै रहनुहुन्थ्यो। हामीले पनि हर क्षण जागरुक रहनुपर्दछ। बोल्दा, सोच्दा, कर्म गर्दा पनि एउटा पनि अनावश्यक र अनुचित शब्द मुखबाट ननिकाल्नुहोस्। सबै पिरामिड मास्टरको लागि यो कुरा धेरै जरुरी छ। अत्तना चोदयत्तना पट्टिमसे अत्तमत्तना। तिमीलाई चलाउनेवाला को छ र? बाहिरबाट कुनै अन्य शक्तिशाली तिमीलाई चलाउने छैन। तिमीले आफै चल्नुपर्छ। आफ्नो परीक्षण आफै गर। परीक्षण पनि अरू कसैले गर्नेवाला छैन। तिमीमा के कुरा प्रति रुचि छ, तिम्रो बारेमा सोच्नेवाला को छ र? कोही पनि छैन। आफ्नो बारेमा आफै सोच्नुहोस्, आफ्नो विश्लेषण आफै गर्नुहोस् र आफ्नो नेतृत्व पनि आफै गर्नुहोस्। अत्ताहि अत्तनो नातो अत्ताहि अत्तनो गति। आत्माका लागि आत्मा नै प्रभु हो। आफ्नो लागि हामी स्वयं नै प्रभु हो। हामी भन्छौँ अल्लाह मालिक हो, तर कोही ईश्वर अल्लाह हाम्रो मालिक छैन। हामी स्वयं आफ्ना मालिक हौँ। ब्रह्मविहार। मलाई स्वयं आफूले आफूलाई बचाउनु छ, आफ्नो परीक्षण आफै गर्नु छ र आफ्नो नेतृत्व पनि मैले आफै गर्नु छ। सधैँ यस्तो जागरुकताका साथ रहनुपर्छ। यो जागरुकता अभ्यासद्वारा आउँछ। यदि हामी सङ्गीतज्ञहरूका सम्पर्कमा रहन्छौँ भने सङ्गीत सिक्नु पुग्दछौँ। यदि खेलाडीका साथ बस्यौँ भने खेल सिक्न थाल्छौँ। यदि बुद्ध व्यक्तिको सम्पर्कमा बस्यौँ भने बुद्धत्व प्राप्त गर्नेछौँ। सबै थोक सहजतापूर्वक आउँछ, तर धेरै ठाउँ घुम्नुपर्छ। गौतम बुद्धका साथ धेरै व्यक्तिहरू मिलेर एउटा निकै ठुलो सङ्घ बनाए, जसलाई बुद्ध सङ्घ भनिन्छ। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। बुद्धको शरणमा जान्छौँ, ती बुद्धका साथ रहनेवाला सङ्घको शरणमा जान्छौँ। बुद्धद्वारा दिएको शिक्षा र उहाँको प्रवचन तथा धर्मको शरणमा जान्छौँ। यी तिनै शरणको कामना गर्नेवाला भन्दछ। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि तथा धम्मं शरणं गच्छामि। बुद्धको जीवनलाई ध्यानपूर्वक देख्नु, उहाँको प्रवचनलाई ध्यानपूर्वक सुन्नु र त्यसको जीवनमा अनुसरण गर्नु नै बुद्धको शरणमा जानु हो। बुद्धको वरपर बस्नेवाला सबै व्यक्तिहरूसित केही न केही सिक्नु नै सङ्घको शरणमा जानु हो, अर्थात् सज्जन सङ्गत गर्नु हो। उहाँको कुरा तथा उपदेशलाई बुझेर त्यसमा निहित अर्थलाई ग्रहण गर्नु नै धर्मको शरणमा जानु हो। गौतम बुद्धका शिष्यका साथ रहँदै उनीहरूसित हर क्षण केही सिकिरहनु सङ्घम शरणम गच्छामि हो। सङ्घम अर्थात् बौद्ध सङ्घ, यही नै पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्ट हो। गौतम बुद्धले कसलाई ब्राह्मण मान्नुभयो? केवल ब्राह्मणी माताको गर्भबाट जन्म लिएको व्यक्तिलाई नभएर अपितु जसले आफ्नो पूर्वजन्मको ज्ञान प्राप्त गरिसकेको छ, जसले आफ्ना दिव्य चक्षुद्वारा स्वर्ग र नर्कलाई देखिसकेको छ तथा जन्मरहित अवस्थालाई प्राप्त गरिसकेको छ, त्यस्तो व्यक्तिलाई उहाँले ब्राह्मण मान्नुभएको छ। धम्मपदमा विस्तारपूर्वक यसबारेमा चर्चा गरिएको छ। शुद्ध र अशुद्धको सम्बन्ध पनि हामी आफैसित छ। हामीले आफ्नो शुद्ध आफै गर्नुपर्छ, अरू कसैले यो काम गर्न सक्दैन। त्यसैले मेरा प्रिय साथीहरू, यस आध्यात्मिकता यात्रामा कुनै मन्त्र, कुनै तन्त्र, कुनै यन्त्र पनि छैन। यस्ता सबै यन्त्र, मन्त्र, तन्त्रलाई राम्ररी हेरेर बुझेर 5.5 वर्षसम्म बुद्धले यो सबथोक सही होइन भन्ने कुरा पत्ता लगाउनु भएको हो। त्यसो भए सही के हो त? सही यही हो कि हामीले फेरि बालक जस्तै हुनुपर्दछ, बी ए चाइल्ड। त्यसपछि आफ्नो सहज, सरल, स्वाभाविक श्वासमाथि ध्यान दिनुपर्दछ। प्रिय मित्रहरू, गौतम बुद्धले ब्रह्मविहारको एउटा धेरै राम्रो सिद्धान्त सबैलाई दिनुभएको छ। मनुष्यका व्यवहारका चार विभिन्न रूप हुनुपर्छन्, जस अनुसार जो व्यक्ति हामीभन्दा आर्थिक दृष्टिले उन्नत छ उनीहरूसित मैत्री, जो व्यक्ति आर्थिक रूपले हामीभन्दा कमजोर छन् उनीहरूसित करुणा, जो व्यक्ति आध्यात्मिक दृष्टिमा हामीभन्दा उन्नत छन् उनीहरूसित मुदिता र जो आध्यात्मिक दृष्टिमा हामीभन्दा निम्न छन् उनीहरूसित अपेक्षा पूर्वक व्यवहार गर्नुपर्छ। उहाँले एउटा ब्रह्मज्ञानी अर्थात् बुद्धले समाजमा कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि ब्रह्मविहारमा बताउनु भएको छ। जो धेरै सम्पन्न छ उसका साथ मैत्री, जो हामीभन्दा कम सम्पन्न छ उसको साथ करुणा, जसको आध्यात्मिक अनुभव धेरै छ र जसको दिव्य चक्षु खुलिसकेका छ त्यसका साथ मुदिताको व्यवहार तथा जो आध्यात्मिकतामा हामीभन्दा पछाडि छन् तिनका साथ अपेक्षा पूर्वक रहनुपर्छ। उनीहरूसित घृणा गर्नु हुँदैन, तर मिलेर पनि बस्नु हुँदैन। मिलेर रहनाले सामुन्नेवालाको गुण हामीमा आउन थाल्छन्। त्यसले जोसित मिलेर बस्नु छैन उसित अपेक्षा गर्नु अर्थात् पर बस्नुपर्छ, तर घृणा गर्नु हुँदैन। हिन्दू धर्ममा यसलाई अस्पृश्यता, अनटचेबिलिटी अर्थात् टाढा रहनु भनिएको हो। यसको अर्थ भौतिक दृष्टिले हातै नलगाउनु होइन। पर रहनुको अर्थ शारीरिक रूपले नभएर आध्यात्मिक दृष्टिले पर रहनु हो। हिन्दू धर्ममा यस कुरालाई शारीरिक रूपले पर हुनुमा लिइयो, जसले गर्दा हिन्दू धर्मको हानि भयो। बुद्धका अनुसार स्पर्श गर्नाले केही नराम्रो हुँदैन, तर जो आध्यात्मिक बाटोमा हिँड्दैन उसित पर बसेको राम्रो हुन्छ। गौतम बुद्धले चारवटा आर्य सत्यको बारेमा बताउनु भएको छ, जस अनुसार सबैतिर दुःख छ। तृष्णा नै दुःखको मूल कारण हो। तृष्णा अविद्याको कारण पैदा हुन्छ। अष्टाङ्ग मार्गले नै अविद्याको विनाश गर्छ। यही अष्टाङ्ग मार्गले नै हामीलाई दुःखबाट बचाउनेछ। यो अष्टाङ्ग मार्ग निम्नानुसार छ। सम्मादिट्ठि अर्थात् सही दृष्टि, सम्मा सङ्कप्पो अर्थात् सही सङ्कल्प, सम्मा वाचा अर्थात् सही वाक, सम्मा कम्मन्तो अर्थात् सही कर्म, सम्मा जीवो अर्थात् सही जीविकोपार्जन, सम्मा वायामो अर्थात् सही श्रद्धा, सम्मा सही अर्थात् सही एकाग्रता, सम्मा समाधि अर्थात् सही ध्यान। बुद्धको यो अष्टाङ्ग मार्ग सम्पूर्ण विश्वको लागि एउटा प्रकाश स्तम्भ बनेको छ। गौतम बुद्धका थुप्रै यस्ता कुराहरू छन् जसलाई व्यक्तिहरूले थाहा पाएका छैनन्। उहाँ धेरै राम्रो बाँसुरी बजाउने गर्नुहुन्थ्यो र व्यक्तिहरू उहाँको वरपर बसेर ध्यान गर्थे। मलाई यसबारे थाहा छ, त्यसैले तपाईहरूलाई बताइरहेको छु। मित्रजन, गौतम बुद्धले कहिले पनि आफ्नो अनुहारमा गम्भीरतालाई ओढ्नु भएको थिएन। चीनमा सबैले उहाँलाई लफिङ बुद्धको रूपमा चिन्दछन्। त्यहाँ उहाँको ठुलो पेट र ठुलो टाउकोवाला रूप बढी प्रचलित छ र उहाँ सधैँ हाँसिरहनुहुन्छ। तर भारतमा भने उहाँको गम्भीर रूपले देखाएको छ। सायद जहाँ जसलाई जस्तो रूप मनपर्छ त्यही रूपमा विकसित हुने गर्छ। हाम्रो देशमा उहाँको गम्भीर रूप व्यक्तिहरूलाई मन परेको होला, नत्र भने बुद्ध त सधैँ हाँसिरहनुहुन्छ र बाँसुरी पनि बजाउनुहुन्छ। गौतम बुद्धले भन्नुभएको थियो कि म 2500 वर्षपछि फेरि धरतीमा आउने छु, तर त्यतिखेर मैत्रेय बुद्धको रूपमा आउनेछु, जहाँ सबैको साथ मैत्रीको सम्बन्ध हुनेछ, कसैको प्रति अपेक्षाको सम्बन्ध हुने छैन। यसपल्ट अपेक्षाको सम्बन्ध पनि रहो, तर 2500 वर्षपछि सबैको साथ मित्र रूपमा रहनेछु। पिरामिड स्पिरिचुअल सोसाइटी मास्टर्स त्यस जन्ममा बुद्धको साथ थिए। अब 2500 वर्षपछि उहाँले पनि फेरि जन्म लिनुभएको छ। त्यो समयको बुद्धसँग नै आजको पिरामिड स्पिरिचुअल सोसाइटी हो। गौतम बुद्धले नै रजनीशको शरीरमा ओशोको रूपमा प्रवेश गर्नुभएको थियो। त्यसपछि उहाँले आफ्नो नाम ओशो राख्नुभएको थियो। बुद्धको प्रवेश हुनाले रजनीश ओशो बन्नुभयो र फेरि मैत्रेय बुद्धको रूपमा जन्म लिएर ओशोको शरीर छोडिदिनुभयो। ओशोको परम्परा नै अगाडि गएर पिरामिड स्पिरिचुअल सोसाइटी बन्यो। बुद्धले नै ओशोको रूपमा रजनीशमा प्रवेश गरेर पिरामिड बनाउने सुरुवात गर्नुभएको थियो। थियोसोफिकल सोसाइटीका जिड्डु कृष्णमूर्ति यसका लागि तयार हुनु भएन, तर रजनीश महाकश्यप हुनुहुन्थ्यो। उहाँले आफ्नो शरीर गौतम बुद्धलाई दिएपछि 4 वर्षसम्म उहाँ मैत्रेय बुद्धको रूपमा उहाँको शरीरमा रहनुभयो। पिरामिड स्पिरिचुअल सोसाइटी उहाँकै परम्परा हो। साथीहरू, सबै पिरामिड मास्टर्स धेरै महान मास्टर्स हुन्। उनीहरूले स्वयं बुद्धसित शिक्षा लिएका छन्। त्यसैले आज पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्ट यस अद्भुत रूपमा विद्यमान छ। 2012, I'm sorry, यो 12 हो कि 72 मित्रजन, त्यहाँसम्म भूमण्डलमा सबै व्यक्ति बुद्ध र ज्ञानी बन्नेछन्। ध्यान धेरै सरल छ। ध्यान अभ्यास धेरै सजिलो छ। ध्यान अभ्यासमा कुनै पनि किसिमको अप्ठ्यारो छैन। सम्पूर्ण प्रिय मास्टर्सहरूलाई धेरै धेरै धन्यवाद ध्यानपूर्वक सुनिदिएकोमा। यो गौतम बुद्धको विषयको बारे यहाँसम्म समाप्त भयो। हामी अर्को भाग लिएर आउनेछौँ, हाम्रो स्वास्थ्य हाम्रो हातमा भन्ने दोस्रो रेकर्डिङमा म हजुरको अगाडि पेश गर्नेछु। धेरै धेरै धन्यवाद। Love you, love you, love you all.